फोके गेमिङ हराएको हो।
फोरके दाइ हराउनु भएको छैन।
मैले यादै भयो, अहिले हल्लै सुनेको छैन मान्छे।
यस्तो हो क्या दाइ, मलाई जहाँसम्म लाग्छ फोरके दाइ हराउनु भन्दा पनि दाइले अब पहिला चाहिँ एकचोटि एक टाइममा चाहिँ एकदम हाइपमा हुनुहुन्थ्यो दाइ होइन।
युट्युबमै
अब नेपालबाट गेमिङको 1 मिलियन सब्सक्राइबर नेपाली बोलेर नेपाली बोलेर टाइपमा चाहिँ होइन दाइकै पुग्यो।
युट्युबमा त्यही,
अब हाम्रो अहिलेसम्म पुगेको छैन भने चाहिँ त्यो टाइममा दाइको कतिसम्म रिच थियो होला त होइन। हामी अहिले म यति धेरै मलाई सबैले यस्तो चिन्दाखेरिसम्म मेरो 1 मिलियन पनि पुगेको छैन र दाइको त्यो टाइममा 1 मिलियन पुग्यो भनेपछि त त्यो टाइममा त दाइले त एकदमै हाइप ल्याउनु भएको इन्डियाकोहरू पनि थियो दाइकोमा।
इन्डियाको भ्युवर्स पनि वाइल्ड थियो नि त।
तर अहिले हराउने भन्दा पनि दाइ चाहिँ एकचोटि फेसबुकमा जानुभयो।
फेसबुक पछि चाहिँ ग्रोथ घटेको,
फेसबुकसँग दाइ चाहिँ फेसबुककोसँग पार्टनर भएर जानुभयो, यति महिनाको अब यति पैसा दिन्छु टाइपमा जानुभएको थियो होला। अनि त्यतिखेर म ठ्याक्कै म पनि युट्युबमा म अनि को को मिस्टर जुनियर हामी त्यही टाइममा हामी आयौँ होइन।
मिस्टर जुनियर
मिस्टर जुनियर अझ अगाडि आएको थियो मभन्दा अलिकति, अनि हामी त्यही टाइममा आयौँ, दाइ फेसबुकमा हुनुहुन्थ्यो।
जुनियर अलि अगाडि।
दाइको फेसबुकमा पनि 1 मिलियन होला सायद होइन फलोवर्स।
होला।
होला।
होला यार उसको त।
त्यस्तो क्रेज थियो क्या। अब दाइको भनेको सबैले हेर्ने खालको छ नि त, केटाकेटीदेखि लिएर बुढापाकादेखि।
त्यही त, म पनि एक्सपोज थिएँ क्या फोके गेमिङ।
सबैले हेर्ने एक टाइममा अब लकडाउनमा अब सबैले घर बसेर पब्जी हेर्दाखेरि खेल्दाखेरि अब दाइको नै थियो नि त सहारा। अनि अब अहिले चाहिँ के हो भन्दाखेरि दाइ चाहिँ अहिले किन अलिकति भनौँ न पहिलाको भन्दा किन डाउन हुनुभयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ अब टेस्ट अनुसार मान्छे दाइले चेन्ज गर्न सक्नु भएन जस्तो लाग्छ है। यो चाहिँ एउटा पोजिटिभ वेमा मैले भनेको चाहिँ अब गरिरहनु भएको छ तर त्यही नै भइराख्यो जस्तो लाग्यो क्या, केही चेन्जेसहरू।
जस्तो लगभग स्ट्रिममा मैले हेर्दाखेरि 1K अथवा बिलो 1K देखिरहेको
त्यस्तो हुन्छ।
तर यस्तो पनि भयो, पिसी गेमर पनि पर्नु भयो नि।
होइन होइन, पिसी गेमर भन्दा दाइले पब्जी नै खेल्ने हो, तर यस्तो भयो दाइको अब यताउति दाइ अब सुर्खेत बस्ने भएर अब यताउति अब जस्तै अब यस्तो पोडकास्ट सोडकास्ट टाइपको कुराहरूमा अनि त्यो इन्टरेक्सनहरू यताउति दाइको अलिक त्यस्तो कुराहरूमा पनि कम भयो क्या।
पहिलाको फलोवरहरू छिप्पिँदै गएर काममा गए, काममा लागे, नयाँ आउनेहरू त्यो
हजुर,
एक हिसाबले त्यो पनि भयो दाइ।
नयाँ किनभने त्यो ग्रोथ हुन्छ नि त मान्छे। अब जस्तो म 12 वर्ष भइसक्यो पब्जी खेल्दा भनेको मतलब मेरो सुरुको फलोवर्सहरू त 12 वर्ष प्लस भइसक्यो, उनीहरूको त बच्चा भइसक्यो, अब कहाँ पब्जी हेरेर बस्छ त उनीहरू?
अब यस्तो हो, भोलिको दिनमा मैले पनि अब यहाँ चेन्जहरू गरिराखेन, यहीमा रनमतीको छोरी र यो मात्र भनेर बसेर त मेरो पनि काम लाग्दैन नि त। भोलिको दिनमा मैले पनि अब रनमतीको छोरीको ठाउँमा अरू कुनैको छोरी ल्याउनु पऱ्यो या कुनैको छोरा ल्याउनु पऱ्यो।
हो नि bro।
भन्नु खोजेको कन्टेन्ट चेन्ज गर्नु पऱ्यो होइन, कुन वेमा खेलिरहेको छौँ अहिले र केमा लानु पऱ्यो।
चेन्ज गर्नु पऱ्यो एकचोटि
जस्तै अहिले म अलिकति अलि मेरो पनि त्यस्तै डाउनफल भइसक्थ्यो होला, किनभने 4-5 वर्ष मेरो पनि त्यस्तो खासै चेन्जेसहरू त भएको छैन। अब यो टिम सिम बनाएर अहिले फेरि नयाँ ऊर्जा नयाँ कुरा थपियो, टिम बनायो, टिम बनायो, टिमको पर्फर्मेन्स राम्रो आयो, हो र स्पोर्ट्सको ओनर हो, यसकोमै गेम हेर्नुपर्छ भन्ने टाइपले मान्छे आउँछ, भ्युवर्स बढ्छ।
दामी भइरहेछ अहिले।
अब यो यिनीहरूको यो सुकेपछि अब अर्को प्लान बनाइहाल्नुपर्छ, अब के गर्ने त होइन, अब स्ट्रिममा के गर्ने त, अब यो त भयो, त्यो पनि भयो, यो पनि भइसक्यो, अब के गर्ने स्ट्रिममा, कसरी गर्ने, कुन गेम खेल्ने, के गर्ने, त्यो प्लानहरू चाहिँ हुनुपर्छ क्या।
नयाँ निकाल्नु पऱ्यो नि।
चलिरहन छ भने चाहिँ होइन। अब म अहिले आएको 2021मा आएको, 25सम्म अहिले स्मुथ छ, अहिलेसम्म केही डाउनफल साउनफल यताउति न म कन्ट्रोभर्सीमा पर्छु न मलाई त्यो फरक पनि पर्दैन, म कसैलाई गाली पनि हान्दिनँ, अरूले मुझे गाली हान्यो भने ठिकै छ त, ओके छ त भनौँ होइन, उसलाई लागेको कुरा हो भन्दै हिँड्ने हो, मलाई मतलब छैन क्या त। कोहीसँग बाजेर साजेर बसेर कामै छैन। अब आफूभन्दा अब हल्का लेभलको मान्छे हाई लेभलको आयो भने चाहिँ बाज्यो भने ठिकै छ, अलिकति बाज्दा आफूलाई पनि फाइदा हुन्छ, तल गयो भने त बाजेर पनि के मतलब भएन।
है, सही कुरा हो।
आफू किन झर्ने र?
त्यही भनेको आफूले उसलाई किन दिनु र सबै कुराहरू।
फकटे फुटेज पाइन्छ।
त्यही भएर अब भनेर आइरहेको छ। त्यही हो दाइ, मलाई चाहिँ त्यस्तो चासो लाग्दैन अहिलेसम्म कोहीसँग म त्यस्तो छु त सबैलाई राम्रो गर्ने हो।
छैन। अरू अरूको आयो, थुप्रैको आयो।
गेमिङ कम्युनिटीमा आइहाल्छ नि अब।
गेमिङ कम्युनिटीमा
सब धेरै यस्तो तातो खुन हुने केटाहरू गेम
त्यो मुला न्युज जस्तै आउँदो रहेछ नि, के भने फोकेले यसलाई भने के के आउँदो रहेछ नि।
आउँछ, आउँछ, त्यस्तो।
अब यसको नै आउँछ नि, के भन्यो फोके गेमिङलाई CR7 ले के भन्यो?
त्यो आइहाल्छ नि उहाँको।
100% आउँछ यस्तो कुरा।
CR7 response to फोके दाइ टु ब्याकग्राउन्ड म्युजिक राम्रोसँग आउँछ।
म्युजिक पनि त्यही हो।
राम्रो आउँछ।
त्यस्तोहरू आउँछ, रश्मिलाई हेपेका छन् तिनजना मिलेर भनेर नि आउन सक्छ।
होइन, त्यस्तो त आउँदैन।
ऊ पनि फेरि मुझे होइन दाइले हेपेको छैन भन्दैन, ऊ पनि मुझे सेन्टी बना पो हाल्छ।
मैले भने त नि होइन, त्यस्तो
उसको लागि पनि कन्टेन्ट हो नि त नि।
होइन होइन, त्यहाँ घरिघरि क्या अब वाचपार्टीमा म त आफ्नै भाइ जस्तो लाग्छ नि त, यसो गालीसाली
म त आफ्नै दाइ जस्तो लाग्छ नि त, सहन्छु त, नत्र त
होइन, मैले बुझेँ कि मैले भनेको भाइ आफ्नै भाइ हो, उसले पनि आफ्नो दाइ सोध्छ, तर कमेन्टमा कहिलेकाहीँ दाइ तपाईँले हेप्दै हुनुहुन्छ भनेर मान्छेलाई त फिल हुनसक्छ नि त। भाइ बोल न हौ भन्छु मैले, होइन हौ हेपेको होइन हौ भन न भन्छु।
गर्छ ल।
यस्तो हो।
उसले पनि यही मौका हो भनेर लियो नि।
तर त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने नि दाइ होइन, अब सबै कुराहरू दाइले अब गाली गरिरहेको हुन्छ, त्यो अनुसारको मान्छेहरूले माया गरेको त देख्दैन पनि नि त। तर अब उसको र मेरो त अब
मलाई फेरि दाइ होइन देखाउन चाहिँ आउँदैन कि।
देखाउन आउँदैन, देखाउँदैनन् पनि।
मलाई अब यो म देखाउँदिनँ। अब मैले 100 अस्ति रेड हानेर पुराको रुँदै रहेछ मैले स्ट्रिममा हो।
होइन, अब त्यो त एउटा अब जे भने माइल स्टोन हो नि त दाइ।
अनि मैले मेरो कमेन्टमा आउँछ मान्छेहरू रश्मि रुँदैछ भन्छ, म के गर्नु त अब मैले रुँदा त।
त्यही त हो।
मलाई भाइ भनेर सपोर्ट गरेर पुऱ्याए मलाई ठिक छ, म खुसी छु भित्रबाट, तर म किन देखाउन खुसी छु भनेर। ऊ रुन थालेछ, ऊ ठिक छ, उसको पीडा आफ्नो ठाउँमा होला, कोही रुन्छ कोही रुँदैनन् होइन। म चाहिँ त्यस्तो अब म अर्कै टाइपको मान्छे होला, ऊ अर्कै टाइपको। रुँदैछ भाइ, ओइ मुजी नाटक नगर, मुजी नरो।
ए, रोइदियो नि।
अब फेरि त्यो लाइभमा भनेको फेरि आफ्टरवार्ड फेरि घर गएर जेम्सन फोडेको, केक काटेको पार्ट
खुसीले। ए
त्यो त त्यो छ लाइफमा किन देखाउनु छ र?
त भन्दैनन् नि त होइन मान्छेको अगाडि।
म चाहिँ त्यही भन्दैछु त, त्यस्तो बिटी गर्न आउँदैन होइन।
हो, त्यो खालको छ क्या यो दाइ चाहिँ।
अब यत्रो मैले भने यत्रो मलाई मान्छेले यत्रो फलोवर्स यत्रो रिच छ, म नि बिटी गर्दै के के गर्दै भ्युवर्सहरू त बढाउन सक्थेँ होला नि, तर मलाई चाहिँ त्यो त्यस्तो अलिक घाँडो लाग्छ
ए, जेमा राम्रो छ त्यही गर्ने हो नि, किन नाटक गर्नु पऱ्यो? कसम पोलिटिक्स जस्तैमा कुरा काटेर कामै छैन मान्छे।
छ क्या, तर गर्न मिल्छ क्या दाइ, बुझ्नु भएन गर्न।
मिल्न त मिलिहाल्छ नि त। हामीले यहाँ अहिले कसैको नाम लिएर भन्यो भने त्यो क्लिप भाइरल हुन्छ, मान्छे झगडा गर्छ, त्यसबाट कमब्याक गर्दा चलिहाल्छ नि। यो पनि त्यस्तै हो नि त नि।
यो पनि यस्तै हो नि, यो बुझ्यो भने यसलाई पनि जस्तो लाइक नाटक साटक यताउति यस्तोहरू हुन्छ नि। अब म सेन्टिमेन्टल भयो भने ठिक छ त भन्ने टाइपको हो क्या यो।
त्यो कामै छैन त त्यो लाइफमा के काम।
तर सुन न, जस्तो तिमी ओलीबाला पनि भेट्यौ है, ओलीबाला यसो झट्ट हेर्दा तिमी एकछिन यसो झसङ्ग भएको थियो नि तिमी किन?
कस्तो लाग्यो रे भोलिपल्ट भेट्दा?
होइन अब यस्तो भएको थियो दाइ, मलाई अनलाइन खबरले जमानामै मेसेज गर्नुभएको थियो, तपाईँको नाम अन्डर 40 to 40 के भन्ने के थियो,
के हो यो?
40 मुनिको 40हरू भन्नेमा।
40 मुनिको 40मा तपाईँको नाम छ, तपाईँको इन्टरभ्यू छ, इन्टरभ्यू दिनु भनेर नर्मल्ली वाट्सएपमा फोनमा कुरा गऱ्यौँ उसँग, इन्टरभ्यू लिनेसँग। अनि उसलाई यताउति भने मैले यस्तो यस्तो हो, म उसले अब चिनिरहेको थियो, अनि उसँग भयो।
ए, वाट्सएपमा इन्टरभ्यू, अनलाइन खबरमा हाल्ने।
अनि अवार्ड छ, अवार्ड चाहिँ अवार्ड छ भने ल म त ल ल ठिकै छ अवार्ड होइन, घरमा ल्याइदिन्छ होला पठाउँछ होला भनेर सोचिरहेको थिएँ। भरे अनि केपी ओलीले दिने, प्राइम मिनिस्टरले दिने भनेपछि चाहिँ अब गर्वको कुरा हो नि त, प्राइम मिनिस्टर, त्यही त प्राइम मिनिस्टरको हातबाट अब लिने भनेको त एकदम राम्रो।
दामी नि।
अनि यसो अब मेन भनेको चाहिँ ससुरालीहरूले पनि हेर्छन् भनेर चाहिँ
ज्वाइँ राम्रो परिरहेछ।
ज्वाइँ त होइन।
हुन्छ नि त उनीहरूको पनि अब यताउति। अनि
ज्वाइँ के गर्नुहुन्छ दिनभरि गेम खेल्नुहुन्छ?
गेम खेल्नुहुन्छ भन्ने हुन्छ। अनि अब कोही कोहीले गएर अब कोही कोहीले गएर तिम्रो ज्वाइँ त कति मुख छाड्दा रहेछन् भनेर भन्दा होला नि, के
होइन, दिनभरि सुत्नुहुन्छ, रातभरि गेम खेल्नुहुन्छ भन्छ होला नि।
भनिहाल्छ होला नि।
होला होइन। अब त्यो अफकोर्स
इमेजिन मेरो अब मेरो त हेर्नुहोस्, मेरो पनि त्यस्तै हो ताल।
अन्त तर त्यही त अब हामीले अब बुढीलाई ट्रिट गर्ने कुरा राम्रो भयो भइहाल्यो नि, मुख सुक किन त्यो।
म त बुढीलाई ट्रिटमेन्ट राम्रो गर्दिनँ नि त ब्रो।
अनि त्यो भएर चाहिँ अनि गएँ म, भाइलाई लिएर गएको थिएँ, अनि गएँ अवार्ड थापेँ, जस राम्रै फिल भयो,
अवार्ड थाप्यौ अनि यसो झसङ्ग चाहिँ भयो ल।
थापेँ। झसङ्ग भन्दा पनि अब
केही सोच्यौ तिमीले त्यतिखेर?
तपाईँले अब कसरी थाहा त्यहाँ हेरेर त्यो हेरेर होइन, अब यस्तो छ, अब गएँ अब हेर्दाखेरि अब कहाँ फेस टु फेस अहिलेसम्म देखाएको थिएन नि त।
त्यो भिडियोमा देखेछ क्या त्यो ब्रो, त्यो भिडियोमा यस्तो तिमीले पहिला अवार्ड लियो अनि यस्तो हेरेपछि आएको भएको छ क्या,
यस्तै हेरेँ अनि हल्का पब्जी चाहिँ ब्यान नगर्नु न है होइन, जिस्केको।
रोबोट जस्तो रहेछ भन्यौ। ए।